यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। महेश बर्तौलाजी,
हजुर ऋषि भाइ,
फेरि पनि संसद पुनर्स्थापनाको एजेन्डा लिएर अदालत जानुभयो
यो हाम्रो पार्टीको निर्णय बमोजिम नै हामीले यो संसद पुनर्स्थापनाको माग लिएर गएका हौँ। संसदमा सम्मानित सर्वोच्च अदालतमा हामी त्यो रिट गरेका हौँ। हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठक, विघटित प्रतिनिधि सभाको संसदीय दलको संस्थागत निर्णय र सोही आधारबाट नेकपा एमालेको विघटित प्रतिनिधि सभाको सिङ्गो संसदीय दलकै तर्फबाट तत्कालीन प्रमुख सचेतक र सचेतकको नामबाट नै हामीले संसद विघटन अनुचित छ, अलोकतान्त्रिक छ, असंवैधानिक छ, यसलाई सच्याइनुपर्छ। त्यो भनेको संसद पुनर्स्थापना मार्फत हो, संसद पुनर्स्थापना गरिनुपर्छ भनेर हामी रिट निवेदन लिएर गयौँ।
है, जानुभएको छ। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि अहिले त निर्वाचनको लागि जनताको बिचमा जानुपर्ने पार्टी हो एमाले।
हजुर
फागुन 21 को निर्वाचनको लागि तयार हुनुपर्ने पार्टी हो।
हजुर
निर्वाचन आयोगमा पनि जानुभयो, दल दर्ता गराउनु भयो, राम्रो गर्नुभयो।
हजुर।
तर अब जनताको बिचमा जान छोडेर अदालतमा किन जानुहुन्छ क्या?
नेकपा एमाले जनताकै बीचबाट स्थापित एउटा लोकतान्त्रिक पार्टी हो। नेकपा एमालेलाई निर्वाचनमा सहभागी हुनका लागि कुनै रिहर्सल गरिरहनु पनि पर्दैन। हामीले दर्जनौँ निर्वाचनहरूमा सहभागी हुँदै हुँदै जनताले दिएका म्यान्डेट बमोजिम कहिले सरकारको नेतृत्व गर्दै कहिले अपोजिसनमा बस्दै पनि आइरहेको पार्टी हो। एमालेलाई 5 दिनमा, 7 दिनमा, 15 दिनमा निर्वाचनमा होमिनका लागि कुनै अप्ठ्यारो कुरा छैन। जनताका बीचबाट परिचित हुने कुरा एमाले कहिले अस्वीकार पनि गर्दैन। यसमा कुनै प्रश्न गरिरहनु पर्ने, एमालेको लोकतान्त्रिक मान्यता निर्वाचनप्रति जनताको बीचबाट परिचित हुने निष्ठाप्रति काहीँ कतै प्रश्न गरिरहनु पर्ने पनि छैन। तथापि फागुन 21 गते निर्वाचन कसले गर्छ, कहाँबाट हुन्छ, नहुने निर्वाचनको ओठे पैरवी कुनै जरुरी विषय पनि होइन। एउटा त्यो। दोस्रो कुरा यो सरकारको बारेमा, यसको वैधताको बारेमा, वैधानिक परीक्षणका बारेमा, संवैधानिक परीक्षणको बारेमा 1.5 दर्जन मुद्दा, 18वटा मुद्दा सम्मानित सर्वोच्च अदालतमा परेको छ। पहिलो कुरा त यसको वैधानिक हैसियतको बारेमा परीक्षण हुनुपर्ने, उठाइएको प्रश्नका बारेमा, वैधानिक प्रश्नका बारेमा त्यसको निरूपण हुनुपर्ने, प्रश्नको निरूपण हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि यो एकाध महिना एउटा नियमित प्रक्रियाका बीचबाट कुरा गर्ने हो भने पनि 2 महिनाको बीचमा सरकारको वैधताको बारेमा प्रष्ट ढङ्गबाट फैसला आउनेछ, निर्णय आउनेछ, जुन निर्णय संविधान सम्मत हुनेछ, संविधानवादको सिद्धान्तहरूलाई सम्मान गरेर आउनेछ, लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गरेर आउनेछ, कानुनी शासनलाई स्वीकार र सम्मान गरेर आउनेछ। त्यसो भनेको संसदको पुनर्स्थापना हो। त्यस कारण पुनर्स्थापित संसदबाट बन्ने वैध सरकारले नै यो देशमा निर्वाचन गराउँछ, त्यो निर्वाचन मात्रै वैध हुन्छ। सडकबाट बनेको सरकार, विध्वंस र अराजकतालाई वैधता दिने गरी बनेको सरकारबाट निर्वाचन गर्दैछ भन्ने कुरा आफैमा भ्रम हो। यो सरकार निर्वाचनको तर्फ वातावरण बनाउने गरी कुनै त्यो तयारीमै छैन। यदि त्यसो हुन्थ्यो भने
तर सरकारले घोषणा गरिसक्यो नि महेश बर्तौलाजी, कुनै पनि हालतमा निर्वाचन गर्ने निर्वाचनको विकल्प छैन।
सरकारले घोषणा गरेको होइन, तपाईँ कन्फ्युजनमा नपर्नुहोस्। यो सरकारले निर्वाचनको मिति घोषणा गरेको होइन। सम्मान्य राष्ट्रपतिजीले प्रधानमन्त्रीको असंवैधानिक नियुक्तिको नियुक्ति पत्र थमाउँदै गर्दाखेरि फागुन 21 गते निर्वाचन सम्पन्न गराउने यो सरकारको कार्यादेश छ भनेर उहाँले टिओआर दिएर बनाइदिनु भएको। सम्मानित राष्ट्रपतिजीले टिओआर दिनुभएको निर्वाचनका लागि, निर्वाचन गर्नका लागि कार्यादेश दिएको त्यो यथार्थ हो। तर सरकार त निर्वाचनको पक्षमा, निर्वाचन गराउनका लागि वातावरण बनाउने पक्षमा सरकार छ र आजको दिनमै कुराकानी गर्ने हो भने यो देशको लोकप्रिय मत प्राप्त गरेको सबभन्दा ठुलो दलको नेतालाई स्थान तोकेर निर्वाचन भनेको देशभरि नेकपा एमालेका अध्यक्ष चुनावी सभामा, चुनावी कार्यक्रममा, जनजागरण कार्यक्रममा जनताका बीचमा जान पाउने अवस्था हो कि होइन? एउटा देशको ठुलो चाहिँ जन लोकप्रिय मत प्राप्त गरेको दलको नेतालाई काठमाडौँको 4 किल्लाभन्दा त बाहिर जान पाउँदैनस् भनेर अनि निर्वाचनको ओठे रटाइमा ऋषि सर अनि तपाईँ त्यसैमा चाहिँ मिलाएर गरिरहेको प्रश्नमा हामीले विश्वास गरिदिन पर्ने हुँदैन।
होइन महेश बर्तौलाजी, संसारमा छ नि चुनाव त युद्धको बिचमा पनि भएको छ है, तपाईँले हेर्नु भएको छ।
तपाईँले यो अहिले मैले गरेको प्रश्न के गर्दै हुनुहुन्छ?
होइन, निर्वाचनको विकल्प निर्वाचनै हो।
नेकपा एमाले निर्वाचन कसका लागि?
सुन्नुहोस्, निर्वाचन देशको लागि, जनताको लागि।
ऋषि सर, तपाईँको परिवारका सदस्यले दल दर्ता गर्नुभएको छ, त्यस कारणले गर्दा कानुन निर्वाचन गरिदिउँ भन्नका लागि निर्वाचन हुन्छ?
होइन होइन होइन, त्यो गलत कुरा हो। जसले दर्ता गरोस् या नगरोस् त्यसमा मलाई मतलब छैन।
यसको मान्यता निर्वाचन दुईटा निर्वाचनसँग ऋषि सर, तपाईँ लोकतन्त्रको लागि तपाईँ लोकतन्त्रको लागि लागेको एउटा क्रियाशील स्थापित यो देशको एउटा पत्रकार हो।
होइन, दल दर्ता हुनु नहुनु ठुलो कुरा होइन, तर चुनाव आजको आवश्यकता हो, चुनाव आजको आवश्यकता हो।
तपाईँको नाम झट्ट लिँदाखेरि लोकतन्त्रको बारेमा पैरवी गर्ने व्यक्ति हो भनेर तपाईँले पहिचान कमाएको एउटा व्यक्ति हो। ल, निर्वाचन मैले भने निर्वाचनबाट एमाले भाग्दैन, निर्वाचन जनताको बिचबाट परिचित हुने कुरा एमाले भाग्दैन, ढुक्क हुनुहोस्। तर निर्वाचन भन्ने बित्तिकै दुई चार ठाउँमा सहरका केही ठाउँहरूमा बाकस राख्ने कुरा मात्र निर्वाचन हो कि निर्वाचनसँग जोडेका आधारभूत शर्तहरू हुन्छन्? शान्ति सुरक्षाको अवस्था के हो? भैरै ढङ्गबाट राजनीतिक पार्टीहरूले कार्यक्रम गर्न पाउने आजको दिनमा, अहिले भर्खर हिजो र आजको कुरा गर्दा स्थिति के हो? अनि विभिन्न राजनीतिक पार्टीका कार्यकर्तालाई घुसपेट गराउने, अराजकता र विध्वंस तोडफोड गरेर लगाउने, अनि जेनजीको छाता ओढाइदिएर त्यसैको पक्षपोषणमा सरकार तल्लीन रहेर यस्तो तरिकाबाट हुन्छ। सरकारका मन्त्रीहरू, भ्रष्ट मन्त्रीहरूले फन्डिङ गरिदिने विभिन्न अराजक व्यक्तिहरूलाई परिचालन गर्नका लागि अनि गैर दलीय सरकार बनाएका छौँ भनेर भन्ने, अनि सरकारका मन्त्री अनि भ्रष्टाचारमा लिप्त भएर दल खोलेर अनि त्यो फन्डिङ विभिन्न ढङ्गबाट चाहिँ तल तल गरेर चाहिँ अनि दलहरूको विरुद्धमा क्रियाकलाप गर्ने कुरा यो राम्रो होइन। यस हिसाबले निर्वाचनको वातावरणमा बनाउन सरकार तयार छैन। अहिले पनि हामी प्रष्ट शब्दमा सोधिरहेका छौँ सरकारलाई, हामीले त्यो अधिकार राख्छौँ कि राख्दैनौँ? ल, निर्वाचन फागुन 21 गते तपाईँले भनेकै ठाउँबाट ल सवाल गरौँ, अनि यो लुटिएका हतियारको अवस्था के छ, भागेका कैदीबन्दी को अवस्था के छ, भैरै ढङ्गबाट निर्वाचन हुने परिस्थितिको सुनिश्चितताको आधार के छ, एउटा मतदाताले गएर मतदान केन्द्रमा गएर भैरै ढङ्गबाट निर्धक्क ढङ्गले मतदान गर्न सकिन्छ भन्ने कुराको त्यो आधार के छ, राज्यका स्टेट मेसिनरीहरूको अहिलेको मनोबलको कुरा छ। 3 जना मान्छेले एयरपोर्ट कब्जा गरिदियो अस्ति सिमारामा, जम्मा 3 जना मान्छेले एयरपोर्ट कब्जा। एयरपोर्ट भनेको यति संवेदनशील क्षेत्र जहाँको सेक्युरिटी आफैमा एउटा चाहिँ बलियो सेक्युरिटी हुन्छ, त्यस्तो ठाउँमा 3 जनाले गएर प्रहरीहरूले केही गर्न सक्ने पुरै निरीह छ। हेर्नुहोस्, यो देशको आइजिपी, तपाईँ भन्नुहोस्, देशको आइजिपीलाई स्थान अवकाश भएको 3 घन्टा बित्दा नबित्दै स्थान दिँदा त्यो भोलि त्यो सुरक्षाकर्मीले आवश्यक ठाउँहरूमा सुरक्षा बल प्रयोग गर्न पर्यो भने अब बल प्रयोग हुन्छ कि हुँदैन? अनि यो के गर्न खोजिँदैछ? चुनावको वातावरण बनाउन खोज्दैछ तपाईँ, त्यो लाग्दैछ? राज्यका मेसिनरीहरूलाई यसरी एकपछि अर्को कत्लेआम गर्ने अनि निराश बनाउने, अनि प्रहरीहरूले कसरी अब चाहिँ काम गर्न सक्छ? यो पाटोमा तपाईँहरूको ध्यानै छैन। निर्वाचन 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 दपाइरहनु भएको तपाईँहरू होइन।
होइन, मैले त बारम्बार भनेको छु, हतियार लुटेको लिएर आऊ, नियन्त्रणमा ल्याऊ गृहमन्त्री ओमप्रकाश खनालज्यू भनेर भन्ने मान्छे म हुँ बारम्बार। र कैदीहरू जसरी बाहिर छन् नि, करिब 4-5 हजार कैदीहरू अझै पनि बाहिर छन्, उनीहरूलाई तुरुन्त लिएर आएर समातेर हाल जेलमा।
हजुर, यसको सजिलो उपाय ऋषि सर, म एकदम ऋषि सर
तर सरकारले गरेको छैन। निर्वाचनको वातावरण बनाऊ र आक्रमण छोड। मैले दुवै पक्षलाई भनेको छु, सुन्नुहोस् है महेश बर्तौलाजी, मैले हिजो जेनजीलाई पनि भनेको छु, कार्यक्रममा राखेर लोकतन्त्रमा जनताको बिचमा जान पाउँछ नेताले, जोसुकै होस्, जहाँ गएर पनि आफ्नो मत राख्न पाउँछ, आफ्नो अभिव्यक्ति दिन पाउँछ, भाषण गर्न पाउँछ, उनीहरूलाई निषेध गर्न पाइँदैन। तर हिजो धनगढीमा त्यही भयो, हेर्नुहोस्, तपाईँलाई थाहा छ धनगढीमा शान्तिपूर्ण प्रदर्शन गरिएको जेनजीमाथि युवा सङ्घका कार्यकर्ताले आक्रमण गर्यो भन्ने समाचार पनि राखेको छ नि त। फेरि किन युवा सङ्घले आक्रमण गर्यो त? फेरि
उल्टो समाचार पढाइरहनु भएको छ। एमाले के लोकतन्त्रको झन्डा बोकेर देशव्यापी रूपमा कार्यक्रम गर्न पाउँदैन? संविधानको रक्षाको पक्षमा, विधिको शासनको वकालतको पक्षमा, न्यायको शासनको पक्षमा के हामीले त्यसमा काम गर्न पाउँदैनौँ? यो संविधानले प्रदत्त गरेको अधिकारको उपभोग गरेर एमालेका नेताहरूले हिडुल गर्न पाउँदैन। प्रायोजित ढङ्गबाट एमालेका नेता लक्षित गतिविधि गर्ने भन्ने अनि विभिन्न राजनीतिक पार्टीका अराजक युवाहरूको नामबाट अराजक गतिविधिहरू गर्न लगाउने र अनि अन्तिममा बच्नका लागि, संरक्षण प्राप्त गर्नका लागि अनि जेनजीको छाता ओढेर हिँड्ने, अनि तपाईँहरू जस्तो स्थापित भनिएका पत्रकारहरू पनि त्यही लैलैमा लाएर अनि एमालेका युवा सङ्घले चाहिँ युवा जेनजीमाथि आक्रमण गर्यो भनेर एक प्रकारको हावा भ्रम सिर्जना गरिदिने र जेनजी भर्सेस चाहिँ एमाले छ भन्ने यस्तो गर्न मिल्दैन जेनजी के अरे ऋषि सर, यो कुरा गलत कुरा हो। र म यति भन्छु, मुलुक एउटा अन्यलता, अराजकतातर्फ, अस्थिरतातर्फ झन् एकपछि अर्को फसिँदै गएको छ। त्यसकारण एउटै मात्रै वैधानिक निकास, संवैधानिक निकास, राजनीतिक लोकतान्त्रिक निकास भनेको संसदको पुनर्स्थापना हो। पुनर्स्थापित संसदबाट अन्तरिम राष्ट्रिय सर्वपक्षीय सरकार निर्माण गरौँ। संसदले वैध सरकार बनाउँछ। जेनजी युवाहरूले उठाएका रचनात्मक, सृजनात्मक, भ्रष्टाचार, अन्त्य सुशासन कायम जस्ता विषयसँग जोडेका कानुन प्रबन्धहरूलाई सुधार गरौँ त्यो सरकार मार्फत। त्यसपछि गएर संविधान संशोधनका कयौँ विषयहरूमा पनि राष्ट्रिय सहमति गरेर काम गरौँ र अर्ली इलेक्सनमा मुलुकलाई लैजाउँ। त्यो अर्ली इलेक्सनको मिति फागुनको 21 गते कायम गरौँ। जुन सरकार संसदले बनाएको हुन्छ, जुन सरकारमा जेनजी युवाहरूलाई पनि सहभागिता गरौँ, सबैको अपनत्व भएको त्यो सरकारको नेतृत्वमा एमालेलाई कुनै दावा गर्नु छैन। एकदम प्रष्ट शब्दमा होस्, हामीलाई लोकतन्त्र ट्र्याकमा आउनु पर्ने छ, त्यति भए हामीलाई पुग्छ। हामीलाई सरकारमा रहनु कुनै जरुरी छैन, हामीलाई संविधानको रक्षा भए हुन्छ। अलोकतान्त्रिक र असंवैधानिक मार्गमा गएको देश लोकतान्त्रिक संवैधानिक मार्गमा आएको हुन्छ। हामी त्यो सरकारबाट संसदबाट वैध सरकार बनाएर 3 महिनाभित्र देशलाई ताजा जनादेशमा लैजाउँ। त्यो निर्वाचनको वैधता पनि हुन्छ। अब यो अहिले वैधानिक परीक्षणकै कसीमा उभिएको सरकार, अवैध सरकारले कुन चुनाव गर्छ, जुन चुनावको वैधानिकता मान्यता हुन्छ कि हुँदैन, त्यसको वैधानिक स्वीकारोक्ति हुन्छ कि हुँदैन, यो कुरामा त सामान्यतया त सिङ्गो देशले तपाईँ हामी जस्तो चाहिँ एउटा लोकतन्त्रको पक्षमा उभिएका संस्था वा त्यसका अनुयायीहरूले त थाहा पाउन पर्यो नि।
त्यसो भए एमाले संसद पुनर्स्थापनाको एजेन्डा लिएर सडकमा पनि जान्छ होइन? अब
हामीले प्रश्न भन्यौँ सर, हामीले संवैधानिक परीक्षणको लागि जब अदालत गइसक्यौँ भनेपछि आम देशव्यापी रूपमा जागरण सभाहरू मार्फत पनि यो गऱ्यौँ। यसमा के प्रश्न हो भने हामीले अस्ति अहिले तपाईँ पृष्ठभूमि भन्नुभयो, जस्तो हामी निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया, अद्यावधिको प्रक्रिया पनि आरम्भ गऱ्यौँ। हामी के स्पष्ट छौँ भने यो संविधान मान्छौँ, कानुनी प्रबन्धहरू मान्छौँ। संविधान र कानुनी प्रबन्ध बमोजिम जन्मेका स्थापित संवैधानिक आयोगहरू र त्यसका निर्णयहरूलाई हामी स्वीकार गर्छौँ र हाम्रो पार्टीले गरेको दल दर्ता वा दलको अद्यावधिको प्रक्रिया भनेको नियमित कानुनी प्रक्रिया हो, नियमित प्रशासनिक प्रक्रिया हो। त्यस्तो कुरालाई पनि हिजो हामीलाई प्रश्न गर्थ्यो, दल दर्ता तिमी गर्छौ कि गर्दैनौ भनेर। भनेको अर्थ कस्तो भने आशंका आशंका सिर्जना गरेर समाजमा एउटा भ्रमको एउटा ठुलो चाहिँ साम्राज्य खडा गर्ने प्रयत्नहरू यो पछिल्लो चरणमा भइराखेको छ। हामी नियमित राज्यका अङ्गहरूबाट गरिएका क्रियाकलापहरूमा हामी सहभागी हुन्छौँ, जोडिन्छौँ, अगाडि बढ्छौँ। जस्तो हामीले अहिलेको सरकारलाई असंवैधानिक भने यो असंवैधानिक हो, जनादेश विपरीत हो, सडकबाट बनेको, संसदले पनि बनाएको होइन। तथापि यो सरकार हो, यसले बोलाएका क्रियाकलाप छलफलहरूमा, बैठकहरूमा हामी जान्छौँ र उसलाई यही प्रश्न के भन्दैछौँ भने प्रधानमन्त्रीजीलाई राखेर तपाईँ असंवैधानिक हो, तपाईँले संसद विघटन गर्नु कुरा गलत गर्नुभयो, संसद पुनर्स्थापना मार्फत नै देशलाई एउटा चाहिँ संवैधानिकताको बाटोबाट अगाडि बढाउन उपयुक्त हुन्छ। यसको लागि तपाईँ स्वयंले पहल गर्नुहोस्, तपाईँ स्वयंले बहसको के अरे यसको चाहिँ नेतृत्व गर्नुहोस् पनि हामी भन्ने गरेका छौँ। र जहाँसम्म ऋषि सर एउटा कुरा भन्छु, यदि हामी राष्ट्रिय सहमति कायम आजकै दिनमा गरेर जाने हो भने सर्वोच्च अदालतबाट पनि फैसला कोरिरहन पर्दैन। यो संसद विघटन वा गल्ती वा कमजोरी वा असंवैधानिक क्रियाकलापको प्रारम्भ कहाँबाट भयो भन्दा राष्ट्रपति कार्यालयबाट भयो। सामान्य राष्ट्रपतिज्यूबाटै भएको कमजोरी त्यहीँबाट हामी सच्याएर असंवैधानिक क्रियाकलाप वा पठलाई वा निर्णयलाई हामी संवैधानिक ढङ्गबाट लैजान सक्छौँ। जस्तो 58
तर राष्ट्रपतिले त्यो कुरा स्वीकार्नु भएको छैन। राष्ट्रपतिको भनाइ के छ भने मैले त केपी शर्मा ओलीको तत्कालीन प्रधानमन्त्रीको चाहना अनुसार उहाँको प्रस्तावमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हुँ निर्वाचन गराउनको लागि।
हजुर होइन, त्यो जस्तो के कुरामा फेरि पनि भ्रम नहोस् भने तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूले त्यो हिजो पनि बोल्नु भएको छ, आज पनि बोलिरहनु भएको छ। उहाँले राजीनामा दिइसकेपछि नयाँ सरकार बन्ने कुरा त प्रष्ट कुरा भयो। तर त्यो सरकार बन्ने कुरा भनेको चाहिँ जस्तो केपी ओलीले राजीनामा दिनुभएपछि केपी ओलीले जस्तो महेश बर्तौलालाई प्रधानमन्त्री बनाऊ भनेर महेश बर्तौला प्रधानमन्त्री बन्ने होइन नि, ऋषिजी प्रधानमन्त्री बनोस् भनेर चाहना गरेर बन्ने होइन नि, संविधानले दिएको प्रबन्धभित्रबाट प्रधानमन्त्री बन्नु पर्यो। उहाँले भनेको के हो भने संवैधानिक प्रक्रिया र संवैधानिक द्वारबाट अहिलेको निकास निस्किने गरी यहाँले नयाँ सरकार निर्माणको प्रक्रियामा मेरो सम्मति छ भनेर उहाँले त्यो सम्मति भनेको संविधानको प्रक्रियाबाट, संवैधानिक मार्गबाट चाहिँ सरकार बनोस् भन्ने कुरा हो। त्यस हिसाबले त 24 गते उहाँले राजीनामा दिनुभएको थियो, 27 गते बेलुकासम्ममा त उहाँले वास्तवमा संसदलाई नयाँ सरकार निर्माणको लागि कल गर्न पर्थ्यो।
संसदबाट सरकार जन्माउने गरेको आधार बनाउन पर्छ। यदि संविधानले त्यहाँ काहीँ कतै अवरोध गर्छ भने संसदबाटै संविधान संशोधनका वा संविधानले पारेका गाँठाहरूलाई फुकाउनका लागि दलीय सहमति त्यति बेला निर्माण गरेर त्यो असामान्य परिस्थिति थियो, जटिल परिस्थिति थियो, हामी सबैले बुझेका थियौँ। त्यस्तो अवस्थामा ल ठिकै छ नि त, एउटा साझा व्यक्ति बाहिरबाट गैर संसदको सदस्य भएको व्यक्तिलाई देशको नेतृत्व, सरकारको नेतृत्व दिनुपर्ने आइलाग्यो, यसरी जाउँ भन्ने हुँदाखेरि त त्यो बाटोबाट जान सकिन्थ्यो नि। सामान्य राष्ट्रपतिज्यूले त्यो बाटो पनि हिँड्न तयार हुनु भएन वा प्रयत्न गर्नु भएन। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो कि त्यो कुरालाई करेक्सन गरौँ। मुलुक त लामो सयौँ हजारौँ वर्ष फेरि पनि चल्छ। त्यस कारण गलत नजिरलाई जिन्दगीभर यसलाई चाहिँ नजिरका रूपमा स्थापित गरेर भोलि भोलि यस्तै यस्तै काण्ड, यस्तै यस्तै ठुला घटनाहरू काहीँ भयो भने यस्तै परिस्थितिबाट संविधानलाई चाहिँ च्यातिदिने, संविधानलाई मतलब नगर्ने ढङ्गबाट जाने हो भने संवैधानिक संस्कारहरू त हाम्रो त समाप्त हुँदै जाने हो। त्यस कारण त्यो कुरा नगरौँ। कमजोरी भएका कुरा तत्कालको लागि अब एउटा व्यवस्थापन भयो भने ठानौँ हजुर। त्यस कारण 24 गते 27 गते पछिको परिस्थितिलाई शून्य समय मानौँ। त्यो शून्य समयका आधारबाट संसद पुनर्स्थापना गरेर राष्ट्रिय सहमति कायम गरेर सर्वपक्षीय सर्वदलीय सरकार बनाऊ। त्यसमा हामीलाई मैले भने एमाले कुनै नेतृत्वको लागि चाहना भएर यसो गरे पनि छैन, हामीलाई त्यो जरुरी पनि छैन। एमाले एउटा हेर्नु, यो लोकतन्त्र र संविधानको पक्षमा दृढताका साथ हामीले एउटा निर्णय गरेका छौँ। सबै दलहरूलाई पनि हामी यो अपिल गर्छौँ, मुलुकको निकासको लागि जाउँ, नभए यति कुरा लेखेर राख्नु ऋषि सर, तपाईँलाई म ढोक्कसँग भन्न चाहन्छु, फागुनको 21 गते मध्यरातमा दोस्रो चरणको प्रतिगमन हुनेछ। नेपाल राष्ट्रको विरुद्धमा अर्को षड्यन्त्रको अर्को परिणाम त्यो दिन निकाल्ने अर्को खतरा छ, अर्को षड्यन्त्र छ। किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई एउटा रणनैतिक क्रीडास्थल बनाउन खोजिरहेको छ भन्ने कुरा यो एकदम घाम जतिकै छर्लङ्ग छ, तपाईँ देखिरहनु भएको छ। को हाबी, कुन शक्ति हाबी हुने, यहाँ कुन अन्तर्राष्ट्रिय शक्ति हाबी हुने प्रतिस्पर्धा चलिराखेको छ। यस्तो बेलामा मुलुकको स्वाधीनता सार्वभौमिकता जोगाउनका लागि पनि, भौगोलिक अखण्डता जोगाउनका लागि पनि सिङ्गो राष्ट्र एक ठाउँमा आउनुपर्छ, लोकतन्त्रवादी संविधानवादीहरू एक ठाउँमा आउनुपर्छ, विधिको शासनको पक्षधरहरू एक ठाउँमा आउनुपर्छ र मुलुकको निकासको लागि संवैधानिक मार्गबाट अगाडि बढ्न संसदको पुनर्स्थापना गरौँ। 3-4 महिनाभन्दा यो संसदलाई अगाडि नलैजाउँ, अर्ली इलेक्सन मुलुकलाई लैजाउँ। वैधानिक सरकारले गर्ने ताजा जनादेश स्वीकारोक्ति गर्ने हुन्छ।
होइन, विगतमा पनि त संसदले निकास दिएन, फेरि पनि निकास दिन्छ भनेर तपाईँ भनिरहनु भएको छ। संसदमा द्वन्द्व भयो, विवाद भयो, होइन, दलहरू जिम्मेवार भएनन्, तपाईँले हेर्नु भएको छ। अहिले फेरि संसद पुनर्स्थापना गरिरहँदाखेरि फेरि त्यही पुरानै अनुहार, पुरानै नेतृत्व देशमा, देशले निकास पाउँछ त महेश बर्तौलाजी?
हजुर, चुनाव त फेरि सुन्नु न, चुनावै हुँदाखेरि पनि आउने त यिनै दलहरू हुन्, पात्र तलमाथि होला, अनुहारको रङ तलमाथि होला, चेहरा त यिनै हुन्, दल त यिनै हुन्, यिनै काङ्ग्रेसले जितेर आउँछ, एमाले जितेर आउँछ, अब नेपाली कङ्ग्रेसका मान्छेले आउला, तपाईँको पार्टीले जितेर आउला, अर्कोले आउला, एउटा कुरा हो। तर कुरा के हो, आउने त दल नै हो नि। हिजो दललाई गाली गर्नेहरू आज दल दर्ताको लागि निर्वाचन आयोगमा त क्यु लागेर बसिरहनु भएको छ, अर्थात् चुनावमा त आउने त दल नै देखियो। त्यस कारण अहिलेको संसदको तपाईँको कुरामा म के सहमत छु भने अहिलेको संसदले संसद स्वयं नै निर्वाह गर्न पर्ने कार्यहरू, कार्य सम्पादन गर्नुपर्ने जे इस्युहरू छ त्यसमा डेलिभरी दिनका लागि संसद अब सक्षम नहुन सक्छ। यो कुरामा म तपाईँको कुरामा सहमत छु। त्यस कारणले गर्दा 2084सम्मै कायम राख्नका लागि संसदको पुनर्स्थापना कुरा हामीले गरिरहेका छैनौँ। एमाले हामीले त्यो कुरा गरिरहेका छैनौँ। अरूले के ठानिरहेको छ अरूको कुरा हो। हामीले ठानेको कुरा के हो भने तत्कालै राष्ट्रपतिकै आदेशबाट संसद पुनर्स्थापना गरे हुन्छ, अदालत पनि कुर्न पर्दैन, कमजोरी त्यहीँ भएको हो, संसद विघटन त्यहीँबाट भएको हो, संविधानको धारा बमोजिम पनि भएको होइन, उहाँलाई लागू गरिदिनु भयो। त्यस कारणले आवश्यकताको सिद्धान्तबाट भनेर भन्नुभयो उहाँले। अब फेरि आवश्यकताको सिद्धान्तबाट संसद पुनर्स्थापना गरिएको छ भनेर 63मा तत्कालीन राजाले विघटन गरेको संसदको पुनर्स्थापना गरे जस्तै उहाँले गर्न सक्नुहुन्छ, गरिदिनुहोस् 15 दिनभित्रमा। फागुन 21 गते उहाँले तय गरेकै मितिमा निर्वाचन गरौँ, तर त्यो निर्वाचन कसले गर्छ भन्दा वैध सरकारले गर्छ। अनि एमाले यो संसद चाहिँ 84सम्म कायम राख्नका लागि त बोलिराखेको छैन, यो संसदले अब एकदम सारा आच्छा गर्छ भनिराखेको छैन। हामीले भन्यो के हो भने अहिलेको विषम परिस्थितिलाई गलत नजिर स्थापित भयो, संविधान च्यातियो, क्षति थप हुन नदेऊ, भोलि भोलिका दिनमा पनि यस्ता परिस्थितिहरू आउँदाखेरि पनि संवैधानिक द्वारबाटै निकास दिन पर्दो रहेछ भन्ने कुराको एउटा चाहिँ बलियो एउटा संवैधानिक नजिर स्थापित गरौँ। त्यस आधारबाट राष्ट्रपतिज्यूलाई बरु सर्वपक्षी सबैको ठाउँबाट त्यो आह्वान र अपिल गर्ने हो भने राष्ट्रपतिले त्यो कदम चाल्नुहुन्छ। नेपाली काङ्ग्रेसले त्यो भन्नुहोस्, अरू दलहरूले त्यो भन्नुहोस्। त्यसो हो भने फागुन 21 गते उहाँले स्वयंले जुराएको तिथिमिति निर्वाचन गरौँ। त्योभन्दा अगाडि नै चाहिँ सबै अहिले मैले भनेको संसद पुनर्स्थापना गरेर वैध सरकार बनाऊ।
ठिक छ, तपाईँले भन्नुभयो। ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, ठिक छ होइन?
प्लिज। हजुर
आजको दिनमा अब निर्वाचन निर्विकल्प भनिरहेछन् मान्छेहरूले है, तपाईँहरूले पनि यदि राष्ट्रपतिले संसद पुनर्स्थापना गरिदिनु भएन, अदालतले संसद पुनर्स्थापनाको निर्णय गरेन भने त निर्वाचनमा जानै पर्यो दलहरू।
हजुर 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 गरेन गरेन गरेन। हजुर, एमाले निर्वाचनबाट भाग्दैन, ढुक्क हुनुहोस्, एमाले निर्वाचनबाट भाग्दैन। र सरकारलाई के भन्छ भने निर्वाचनसँग जोडिएका सम्पूर्ण शर्तहरू, शान्ति सुरक्षाको अवस्था के हो, निर्वाचनको लागि निर्वाचन मात्रै होइन नि, हिजो तत्कालीन राजाले पनि त निर्वाचन गरेको हो। तपाईँ टेक्निकली निर्वाचन मात्रै कुरा गर्दै हुनुहुन्छ कि मुलुकको समग्र राजनीतिक प्रश्नहरूको हल दिने गरेको आम नेपाली जनताको सहभागिता, सम्पूर्ण राजनीतिक पार्टीहरूको सहभागिता, भइरै ढङ्गबाटको निर्वाचनमा सहभागिता, शान्ति सुरक्षा सुदृढ भएको निर्वाचनको चाहिँ तपाईँको पक्ष, राज्यका स्टेट मेसिनरीहरू, आज ब्युरोक्राट्सहरू वा निर्वाचन सम्पन्न गराउने कर्मचारी तन्त्रहरू के चाहिँ गाउँ दूर दराजमा आज चाहिँ ढुक्क भएर म निर्वाचन सम्पन्न गराउन जाँदैछु भनेर भन्न सक्ने, मतपत्र बोकेर भन्न सक्ने, भोलि मत खसालिसकेपछि बुथहरू सम्बन्धित ठाउँमा ल्याउन सक्ने त्यो परिस्थिति के तपाईँ सङ्केत सिन देखिरहनु भएको छ? मलाई भनिदिनुहोस् न त। आज त्यो देखिरहेको छ, 5 जना 7 जना वा 15 जना चाहिँ मान्छेहरूले सडकमा उभिएर चाहिँ मुर्दाबाद र जिन्दाबाद नारा लाउँदाखेरि सिङ्गो जिल्लाको सुरक्षा, सिङ्गो जिल्लाको चाहिँ स्टेट मेसिनरीहरू तहबह हुने स्थिति बनिराखेको छ भने 7 जना 5 जनाले सिङ्गो एयरपोर्ट कब्जा गर्ने स्थिति बनिराखेको छ। यस्तो अवस्थामा हेर्नुहोस्, हो न्यूनतम थप देशमा क्षति नहोस्, थप क्षतिमा देशमा थप हिंसात्मक क्रियाकलाप नहोस्, अस्थिरता मुलुक नहोस् भन्ने कुराको यदि हामीले साझा चिन्ता गर्ने हो भने हेर्नुहोस्, अहिले मैले भनेको ठाउँबाट सोच्ने हो भने जेनजी युवाहरूलाई पनि उनीहरूका गुनासो पनि कानुनी प्रबन्ध मार्फत संस्थागत गरिदिउँ, त्यसको लागि संसदै चाहिन्थ्यो। वास्तवमा यो सरकारले गरेको एउटै कुरा के हो भने जेनजी युवाहरूले उठाएका सृजनात्मक रचनात्मक मागहरूलाई समाप्त पार्दिन, ती मागहरूलाई हत्या गरिदिनका लागि संसद विघटन गरिदियो। संसद विघटन नगरेको हुन्थ्यो भने आज ती युवाहरूका माग मुद्दा चाहिँ संसदमा प्रवेश पाउँथ्यो, ती बहस हुन्थ्यो, संविधान संशोधन विषय ती बहस हुन्थ्यो, एउटा राजनीतिक ढङ्गबाट बहस डिबेट भएर निकास के आउँथ्यो, तीबाट आउँथ्यो नि। आखिरमा यही सरकारले फागुन 21 चुनाव गराएको भए पनि, किनभने संसद कायम हुँदाहुँदै यो प्रधानमन्त्री नियुक्ति भएको थियो, बहस ती गर्दै गर्दै गए पनि संसद त एक ठाउँमा छेउमा रहिरहन्थ्यो, सरकारका चाहिँ नाजायज क्रियाकलापको खबरदारी पनि गर्न सक्थ्यो। अब हेर्नुहोस्, अध्यादेशबाट संविधान संशोधन गर्ने प्रस्ताव लिएर लिनु भएको छ, अध्यादेशबाट संविधानको संशोधन हुन्छ, यो संवैधानिक परिषदसँग सम्बन्धित विषय त्यही गरिरहनु भएको छ। चाहिने नचाहिने कानुनको संशोधनको विषयमा उहाँले अनावश्यक ढङ्गबाट गतिविधि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो लुटको साम्राज्य खडा गरेर हेर्नुहोस्, देशलाई गलत ठाउँमा लाने प्रयत्न र
जस्तो अहिलेको क्याबिनेटका मन्त्रीहरू तपाईँहरू भन्नु भएको छ लुटको साम्राज्य खडा गरिरहनु भएको छ भनेर होइन, जस्तो कुन मन्त्रीले लुट गरिरहनु भएको छ भन्नु, एउटाजना दुईजना नाम भने एक दुईजनालाई
एकदमै छ। जस्तो तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ आम रूपमा हेर्नु, प्रधानमन्त्रीको कार्यालयबाटै, प्रधानमन्त्रीकै वरिपरिबाटै 2 महिना हुँदा नहुँदै त उहाँहरूलाई नाता गोता आफन्त कति ठुलो प्यार मोह रहेछ। तपाईँ हेर्नुहोस् त, यो सरकारको जन्मको जग के हो? घाइतेहरू बिचरा अपाङ्ग हो, गेटबाट सिंहदरबार गेटभित्र छिर्न पाएका छैनन् घाइतेहरू। हिजो के तपाईँले देख्नुभयो कहिले यस्तो? आफ्ना माग मुद्दाहरू त संविधान र कानुन बमोजिम आफ्ना सरकार भनेका, आफ्ना प्रतिनिधि भनेका, मन्त्री भनेका ठाउँहरूमा त्यो ध्यानाकर्षण गराउने सुझाव राख्ने के पाउँदैन? त्यो सिंहदरबारको गेटमा त के जात्रा देखिरहनु भएको छ? यही ठाउँमा आज दलले गरेको भए तपाईँहरूले कत्रा कत्रा ब्यानर न्युज बनाएर तपाईँ आफै जानु गेटमा गएर बसेर तपाईँ बोल्नुहुन्छ।
होइन, मैले बोलेको छु है, मैले बोलेको छु। महेश बर्तौलाजी हिजो प्राइम टाइम टेलिभिजन हेर्नुहोस्, मैले थ्रेट गरेको छु।
कुलमान घिसिङ लगायतसँग जोडेको मुद्दा के होला? कुलमान घिसिङको अर्बौंको यो चाहिँ विद्युत कारोबारसँग जोडिएका विषय के हो?
अनि त्यो कुरामा छ नि, त्यो मुद्दामा तपाईँहरू बोल्नु भएको छ, प्रमाण दिनु भएको छ त एमाले?
अनि कर छुटका विषय के हो? होइन, यो विषय के हो? म यति भन्न चाहन्छु, यो विषय स्थापित संस्थाहरू मार्फत विभिन्न स्थापित ठिकै छ।
होइन, कुलमान घिसिङले यदि भ्रष्टाचार गरेको हो भने तपाईँले भन्न सक्नु पर्यो, आधार दिन सक्नु पर्यो, प्रमाण दिन सक्नु पर्यो।
म यति भन्न चाहन्छु, यो प्रश्नको जवाफ दिने दायित्व उसैको छ। आज संसद हुन्थ्यो भने हामी संसद मार्फत यी सबै कुराहरू सोध्थ्यौँ, होइन, हामीले यो कुरा के हो भनेर भन्थ्यौँ, तर यो प्रश्नको जवाफ त उसले दिनु पर्यो नि। हिजो यस्तै प्रश्न तपाईँकै मिडियाहरू मार्फत लगाएका प्रश्नका आधारमा नेताहरूले देश बर्बाद गरे भनेको होइन, के प्रमाण छ तपाईँको देश बर्बाद गरेको? देश केही नभएको हो, देश यति राम्रो ढङ्गबाट हो, अझ राम्रो गर्न सकिन्थ्यो होला, व्यवस्थापकीय पक्ष कमजोर भयो होला। नेताहरूको दलको मात्रै कुरा हो, ब्युरोक्रेसीको, मिडियाकर्मीको, आम नागरिकको, राज्यका सबै सङ्घ संस्था सबै जिम्मेवार बन्नुपर्छ देश बन्नका लागि। त्यसकारण जनताको त्यत्तिकै जवाफदेहिता हुन्छ। म यति कुरा के हो भने अहिलेको गतिविधि जे भइरहेको छ, तपाईँ कानुन संशोधनका प्रक्रिया कसरी अवलम्बन गर्न खोज्दैछ? निर्वाचनको लागि हो भने संवैधानिक परिषदको नियुक्तिको लागि यो सरकारको यति धेरै किन धेरै चाहिँ अध्यादेशै ल्याएर काम गर्नुपर्ने काम
होइन, अब सरकारले के गर्यो होइन, के गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि जेनजीहरूको माग पनि सम्बोधन हुनुपर्छ है।
हो? त्यो माग तपाईँ सुन्नुहोस्, तपाईँहरू ओठे
आज म के भनिरहेको छु भन्दा जेनजीहरूलाई माइनस गरेर कुनै पनि दल जान सक्दैन
तपाईँहरू गलत गर्दै हुनुहुन्छ, तपाईँहरू जेनजी विरुद्धको अभिव्यक्तिहरू दिइरहनु भएको छ, बोल्दा जेनजी बोल्ने, तर जेनजीको मागहरू भनेको के हो भन्दा विशुद्ध भ्रष्टाचारको अन्त्य, यो देशलाई सुशासनको पक्षमा अगाडि बढाउनु पर्छ भन्ने हो। तर अब अहिले त के गर्न थालियो भने जहाँ जहाँ अराजकता, विध्वंस, तोडफोड, आगजनी हुन खोज्छ अनि बच्नका लागि त्यहाँ माओवादीका कार्यकर्ता घुसपेट भएर गइरहेका छन्, कतिपय ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू देखिएका पदमा बसेका छन्, कतिपय अन्य राजनीतिक पार्टीका नेपाली काङ्ग्रेसका साथीहरू देखियो अस्ति तपाईँले। अनि छाता कसो ओढाइदिने भन्दा जेनजीको छाता ओढाएर अनि तिनलाई संरक्षण गरिदिने, तिनलाई यस्तो पनि अपराध गर्न मिल्छ। अनि जेनजी युवा पुस्तालाई चाहिँ एकदमै यो चाहिँ एकदम अहिलेको यो जेनजी युवा भनेको सृजनात्मक रचनात्मक छन्, हेर्नुहोस्, देशको पक्षमा छन्, स्वाधीनताको पक्षमा छन्, लोकतन्त्र संविधानको पक्षमा छन्, तर यिनीहरू त्योभन्दा बाहिर छन् भनेर अराजकताको चाहिँ ट्याग लगाइदिने प्रयत्न, दुष्प्रयास गर्न खोजिँदैछ यो समाजले। जेनजी युवाहरू भोलि, जेनजी भनेको एउटा कुरा याद गर्नु, जेनजी भनेको भोलिको यो देशको नेतृत्व हो, तिनलाई गलत ढङ्गबाट चाहिँ उनीहरूलाई परिभाषित गर्ने प्रयत्न जसरी गरेको छ यो होइन, यो देशलाई समाप्त पार्ने अर्को प्रयत्न हो सर।
होइन, यसबारे हामीले बहस गर्नै पर्छ महेशजी, होइन?
एउटा कुरा बारबार फाउन्डेसन 2034 सालदेखि यो देशको विरुद्धमा गतिविधि गर्नका लागि प्रारम्भ गरिएको थियो। देश सक्न त्यति लामो समय पचासौँ वर्षदेखि क्रियाशीलता भएको देखियो नि भनेको जस्तो आजको जेनजी युवालाई पनि त्यस्तै बनाउनका लागि आज यो प्रयत्न गर्दैछन्, यिनीहरूलाई हेर्नुहोस् बदनामित गर्ने प्रयत्न गर्दैछन्। हामी यहीँनिर सचेत छौँ। त्यस कारण एमाले के भन्छ भने जेनजीको मागहरूलाई सम्बोधन गर्न, संस्थागत गर्न पनि संसद चाहिन्छ, कानुन बनाउनु पर्छ, कानुन मार्फत संसद संस्थागत गर्ने हो नि त। हजुर तपाईँको हस् हस्, thank you, thank you, thank you, thank you.
ठिक छ, यसबारेमा फेरि बहस गरौँला। Thank you so much Maheshji, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यो हो नेपाली रेडियो।